नमस्कार दर्शकबिन, जोतिष् दर्शन कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। जोतिष् दर्शन कार्यक्रम हरेक दिन बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ अर्थात् जोतिष् दर्शनबारे बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। तपाईको विगत, वर्तमान, भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, यदि तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने जहाँको फोन नम्बर 081 526 388, बागेश्वरी टेलिभिजन स्टुडियो बिहान 7 बजेदेखि 7:30 बजेसम्म, बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र, कोलपुर एनटिभी रोडको पूर्वपट्टि दोस्रो तला, नेपालगञ्ज उपमहानगरपालिका 20, राजा एयरपोर्ट हिमाली टोल, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यमा हुन सक्ने सम्भावित घटनाहरूको बारेमा तपाईहरूलाई नै जानकारी गराउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शकवृन्द, सुरु गरौँ जोतिष् दर्शन कार्यक्रम। यदि तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने आफ्नो जन्मेको साल, महिना, गते, समय, सम्बन्धित जिल्ला, नामबाट पठाउन सक्नुहुनेछ। विभिन्न टेलिफोनबाट पनि सुविधा दिइरहेको छ। यदि तपाईले बिहान 7 बजेदेखि 9 बजेसम्म टेलिफोनमा सम्पर्क गरेर आफ्नो विगत, वर्तमान, भविष्यबारे जान्न बुझ्न सक्नुहुनेछ र यस्तै बेलुका 5 बजेदेखि 7 बजेसम्म सम्बन्धित गुरुको टेलिफोनमा फोन गरेर अथवा बिहान बागेश्वरी टेलिभिजन हेरेर 7 बजेदेखि 7:30 बजेसम्म आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा, आफ्ना सन्तति जो कोहीको बारेमा पनि चिना बनाउन, सच्याउन, लेख्न, स्वदेश विदेशको यात्रा, रोजगारी, विभिन्न व्यवसाय, रत्न रुद्राक्ष धारण, घरका वास्तुशास्त्र सम्बन्धी विभिन्न वधुको कुटमिलान, विभिन्न पुण्य कार्यहरूको लागि र प्रतिदोष कार्यको लागि शुभ साहित्यहरू पनि हेराउन सक्नुहुनेछ। यस्तै दर्शकवृन्द, यो जीवनको जन्म भइसकेपछि मृत्यु अवश्य पनि हुने गर्दछ। विभिन्न शास्त्रहरूमा, विभिन्न भाषामा, विभिन्न सामान्य ज्ञानहरूमा, विभिन्न एस्ट्रोलोजीहरूले, साइन्टिस्टहरूले विभिन्न भनाइहरू, विभिन्न शास्त्रहरूमा विभिन्न वाणी व्यक्तिहरूले बोलेका शब्दहरू पनि लेखिएका छन्। तर के भइरहेको छ त भन्दाखेरि यो धर्म बिना संसार रहन सक्दैन। के छ त भन्दा धर्मले शिक्षाको विकास गर्छ, शिक्षाले धर्म र विकासको कार्यमा सहयोग गर्छ। हो यस्तै विभिन्न विद्वानहरूले पनि भनेका छन् नि, सबैभन्दा ठुलो आवश्यकता शिक्षा हो। शिक्षा परिमार्जित र व्यवस्थित र सुनिश्चित हुनुपर्छ, तब मात्रै देशको राष्ट्रको विकास हुन्छ। हो त्यही भएर सबैभन्दा ठुलो के छ त भन्दा प्रकाशमान भए जस्तै शिक्षा नै सर्वश्रेष्ठ रहेको छ। हो यस्तै हाम्रो शरीर नै सर्वश्रेष्ठ रहेमा हामी शिक्षा आर्जन पनि गर्न सक्छौँ, हामी विभिन्न धन दौलतहरू सम्पत्तिहरू कमाउन पनि सक्छौँ, विभिन्न स्रोत साधनहरू उत्पादन पनि गर्न सक्छौँ, खरिद बिक्रीहरू पनि गर्न सक्छौँ। यसरी यो संसार धर्म बिना रहन सक्दैन। यदि भौतिकवादको कुराहरू मात्रै गरिरहनुहुन्छ तपाईँ भनेपछि आफ्नो जन्म दिने आमा बुवालाई तपाईँको आमा बुवाले चाहिँ हुर्काए, पढाए, लेखाए, जन्माए, तर तपाईँले के छ त प्रमाण? उनीहरूले नागरिकता बनाइदिनुहुन्छ, फलानो तेरो बुवा, फलानो तेरो बुवाको नाम, फलानो तेरो आमाको नाम, तँलाई फलानाले पाएका हुन्, फलानाले हुर्काएका हुन् भनेर त तपाईँ विश्वास गर्नुहुन्छ नि। नत्र भने तपाईँले यति भौतिकवादको मात्रै कुरा गर्ने हो, आध्यात्मिकवादको कुरा गर्ने होइन भनेपछि के प्रमाण छ? मलाई तिमीले यति सानी मान्छेले जन्माएको हौ त भनेर निउ खोज्न पनि सक्नुहुन्छ। हो यसरी के छ त भन्दा जोतिष् शास्त्र भनेको एउटा समुद्री शास्त्र हो। यस समुद्री शास्त्रमा भए गरेका घटनाहरू, अहिले हालसालै गरिरहेका कार्यहरू र भविष्यमा आउन सक्ने सम्भावित घटनाहरू, रोगहरू, विभिन्न कार्यहरूको आकलन गरेर यी ग्रहहरूले तपाईलाई त्यस्तो परिस्थितिमा सिर्जना गरिरहेका हुन्छन्। हो यसरी एक महिनामा 7वटा बारका, 30वटा तिथिका, 27वटा नक्षत्रका, एउटा अभिजित सहित 28वटा नक्षत्रका र 6 ऋतुका, 12 महिनाका, 365का दिनहरू बितिरहेका हुन्छन्।
हो, त्यसरी हाम्रो भाग्य कुण्डली ग्रह दशा चिनामा पनि के छ भन्दा त्रिभागी, योगिनी, विषमतरी हैन हो, यिनीमा यी ग्रहहरूले तपाईलाई कुन समयमा कस्तो स्वभाव, कस्तो घटना, कस्तो परिस्थितिमा कुन समयमा कस्ता फलहरू दिन्छन्, कुन समयमा तपाईको अपरेसन हुन्छ, कुन समयमा तपाईलाई चोटपटक लाग्छ, कुन समयमा तपाई पढेर सिद्ध्याउनुहुन्छ, कुन समयमा जागिर खानुहुन्छ, कुन समयमा तपाईले विदेश पठाउँछ, कुन समयमा धन सम्पत्ति कमाउनुहुन्छ, कुन समयमा तपाई रोगी हुनुहुन्छ। हो, यसरी तपाईको 12वटा कुण्डलीमा 9वटा ग्रहले 0 देखि 9 सम्म 10वटा अङ्कले तपाईहरूको जन्मेदेखि मृत्युसम्मको व्याख्या विश्लेषण गर्ने गर्दछ। हो, यसरी धर्म बिना संसार रहँदैन, सक्दैन। हो, त्यसरी नै यो के छ भन्दा मानिसको भाग्य कुण्डली ग्रह दशा चिनामा नै उल्लेख गरिएको हुन्छ। तपाईले कुन विषय पढ्नुपर्ने हो, तपाई कहाँ पुग्नुपर्ने हो र तपाईलाई भविष्यमा के कस्तो समस्याहरू आउन सक्छन् सक्दैनन्, तपाईको जिन्दगी कसरी बितिरहेको छ, हो यसबारे तपाईहरू पनि जान्ने बुझ्ने कोसिस गर्नुहोस्। यसै विश्वमा सबैभन्दा ठुलो चरा त अस्ट्रिच चरा हो, शुतुरमुर्ग भनिन्छ हैन, चराहरूमा सबैभन्दा ठुलो हो। तर के छ त, त्यो चराहरूमा सबैभन्दा ठुलो हो नि, त्यसले आफ्नो दिन, आफ्नो चारा र आफ्नो समय आफैले बिताइरहेको छ। यस्तै विश्वको सबैभन्दा ठुलो ग्रह भनेको बृहस्पति ग्रह हो। विभिन्न एस्ट्रोलोजीहरूले, विभिन्न साइन्टिस्टहरूले प्रमाणित गरिसकेका छन्। विश्वको सबैभन्दा ठुलो ग्रह कुन ग्रह हो भनेर भन्दाखेरि बृहस्पति ग्रह हो। हो, यो के छ त भन्दाखेरि यो ज्योतिष शास्त्रमा सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति 9वटा ग्रह छन्। यी 9वटा ग्रहले मानिसको जीवनमा जन्मेदेखि मृत्युसम्मको व्याख्या विश्लेषण गर्छन्। हो, यस्तै विभिन्न एस्ट्रोलोजीहरूले, साइन्टिस्टहरूले पनि विश्वमा सबैभन्दा ठुलो ग्रह भनेको बृहस्पति ग्रह रहेको छ भनेर उल्लेख गरेका छन्। हो, यस्तै अग्लो मूर्ति भनेको के छ भन्दा हामीहरू नेपालमा मात्रै यी ग्रहहरूको पूजा गर्छौँ, शान्ति गर्छौँ, नेपालमा मात्रै धर्म मान्छौँ, हिन्दू धर्म भनेर तपाईँहरू बुझ्ने गर्नुहुन्छ। तर यो कदापि होइन। विश्वमा सबैभन्दा अग्लो मूर्ति अमेरिकामा छ। हेर्नुहोस् त, अमेरिकामा छ, जसको 82.30 मिटर अग्लो यो मूर्ति रहेको छ। अमेरिकाको मदरल्यान्डमा रहेको छ। हो, त्यो त्यहाँको मानिसहरूले राखे, किन राखे अन्त त्यो? हो, यसरी तपाईँहरू देश विदेशको बारेमा मात्र नभएर आफ्नो जीवनको बारेमा जान्ने कोसिस गर्नुहोस्। यो ज्योतिष शास्त्रमा के भनिन्छ भन्दा आकाशलाई शून्य भनिन्छ। शून्य भनेको के त? ज्योतिषमा आकाशलाई ख भनिन्छ। ख भनेको के भन्दा आकाशको गणना नहुने, एउटा आकाश, दुईटा आकाश, तिनवटा आकाश भन्न सकिन्छ। यो पनि आकाश, त्यो पनि आकाश, यहाँ पनि आकाश, जापान अमेरिका पनि आकाश, यहाँ पनि आकाश हुन्छ र हो आकाशको गणना गर्न सकिँदैन। यसरी ज्योतिष शास्त्रमा शून्य माने आकाश, ख मानेको आकाश, गणना नै गर्न नसकिने हो। यसरी के छ भन्दा वेद व्यासमा पनि लेखिएका छन् नि विभिन्न शास्त्रहरू। के ती वेद व्यास भनेका के हामी जस्तै व्यक्ति नहुने कसरी विद्वान भए? हो, के छ भने भगवान विष्णुको अवतार मानिएको छ वेद व्यासलाई। अब वाल्मीकि, यो वेद व्यासले कसरी वेद लेखे, कसरी यो सृष्टि चलाए, कसरी गरे भनेर यिनी पनि हामी जस्तै व्यक्ति भएका थिए, त्यसो भएर विद्वान भए। यस्तै यो वाल्मीकि कर्मद्वारा ज्ञान प्राप्त गर्न सकिन्छ। यो वाल्मीकिले कर्म गरेर ज्ञान प्राप्त गरेका हुन्, उनी कुनै कलेजमा पढेका होइनन्, कुनै स्कुलमा पढेका होइनन्। आदि शङ्कराचार्यले हिन्दू धर्मको समुदायको विशिष्ट महत्त्व गरे। हिन्दू धर्म भनेको यस्तो हो, यो धर्म यसरी चलाउनुपर्छ, यसमा यस्ता हुन्छन्, यस्ता यस्ता कर्म गर्दाखेरि यस्तो यस्तो फल प्राप्त गरिन्छ, हिन्दू धर्म यो हो भनेर आदि शङ्कराचार्यले चलाएका हुन्। स्वामी दयानन्द सरस्वती भनिन्छ। यसरी स्वामी दयानन्द सरस्वतीले आर्य समाजका प्रवक्ता स्वामी दयानन्द सरस्वतीलाई आदर श्रद्धा रूपमा स्वीकार गरिन्छ। आज हामीले के छ त तिनैलाई भगवान मानेर पूजा गरिरहेका छौँ। हो, जस व्यक्तिले सत्कर्म, सद्विचार, सद्भाव गर्छ उसको सधैँ सत्य नै रहन्छ। स्वामी विवेकानन्द भारतीय साहित्य, दर्शन र इतिहासका प्रकाण्ड विद्वान थिए। स्वामी विवेकानन्द हेर्नुहोस् त, भारतका इतिहास, दार्शनिक दर्शनका विद्वान थिए। जेसस क्राइस्ट, अब यो जेसस क्राइस्टको बारेमा पनि विभिन्न क्रिस्चियन धर्महरू मानिरहनु भएको छ तपाईँहरू।
यो के छ त भन्दाखेरि यो क्रिस्चियन धर्ममा के हो त जेसस क्राइस्ट भन्यो धनी र गरिबको भिन्नतामा मानिसहरूले अरूको कमाईमा मोज मस्ती गरिरहेको चाहिँ जेसस क्राइस्टले पत्ता लगाइरहनु भएको थियो। हो यसरी जेसस क्राइस्ट आज तपाईँहरू विभिन्न बाइबलहरू पढ्नुहुन्छ, त्यसमा के छ भन्दाखेरि उनी 40 दिनसम्म जङ्गलमा केही पनि नखाएर यताउता डुलिरहेका थिए। ती पनि व्यक्ति नै हुन्, हामी जस्तै महामानव हुन्। हो यो 40 दिनसम्म जङ्गलमा यताउति डुलिरहँदा अन्तमा उनले ज्ञानको झझल्को देखे। क्रिस्चियन धर्म मान्ने व्यक्तिहरूले बुझ्नुहोस्, 40 दिनसम्म जङ्गलमा यताउति हिँड्दाखेरि उनले केही पनि नखाँदाखेरि ज्ञानका झझल्काहरू देखे र उनले भने, हामी दुई दाजुभाइ हौँ। हामी के हौँ त भन्दाखेरि हामी धनी गरिब भनेका दुई दाजुभाइ हौँ र ईश्वरको राज्यमा कुनै मानिस ठुलो र सानो छैन। के छ, भगवानलाई यदि तपाईँ मान्नुहुन्छ भनेपछि ईश्वरको राज्यमा भनेको भगवानको राज्यमा कुनै मानिस ठुलो र सानो छैन। असल काम गर्ने मानिस असल फल पाउन सक्छ, राम्रो काम गर्नुहुन्छ राम्रै फल प्राप्त गर्न सकिन्छ। अरूलाई दुःख दिने मानिस अन्त्यमा स्वयं दुखित हुन्छ। अरूलाई व्यभिचारी गर्नुहुन्छ, अरूलाई दुःख कष्ट दिनुहुन्छ, अरूलाई धोका दिनुहुन्छ, अरूलाई कुटपिट गर्नुहुन्छ, अरूलाई हत्या ब्रह्महत्या गर्नुहुन्छ। हो यसरी के छ भन्दाखेरि जेसस क्राइस्ट क्रुसले पनि भनेका थिएन कि यदि अर्काको चाहिँ राम्रो काम गर्नुहुन्छ राम्रै फल प्राप्त हुन्छ, अरूलाई दुःख कष्ट दिनुहुन्छ मानिस अन्त्यमा स्वयं दुखी हुन्छ। अर्कालाई दुःख दिएर तपाईँ एकछिन रमाउनुहुन्छ, तर अन्तमा तपाईँको जीवनकाल परिस्थितिमा के हुन्छ भने तपाईँ अत्यन्तै दुखी हुनुहुन्छ। हो यसरी मुस्लिम धर्महरू पनि पैगम्बर मोहम्मद भन्ने छ, इस्लाम धर्मका प्रवक्ता हुनुहुने। यिनी साउदी अरबको मक्कामा ईश्वरीय सन् 570 जन्मिएका हुन्। यिनी पनि व्यक्ति नै हुन्। उनले पापी मानिसको भोग्ने सजायको कुराको व्याख्या गरेका छन्। यस्ता यस्ता पापी मानिसहरूले के कस्ता कार्यहरू गरेमा पापमा मोक्ष पाउन सक्दैन र के कस्ता राम्रा राम्रा फलहरू प्राप्त गरेमा, धर्म कर्म गरेमा मानिसहरूले के कस्ता पापबाट मुक्त हुन पाउँछन् भनेर के छ त भन्दाखेरि अरबी भाषामा उनले आफूलाई अल्लाह भन्ने शब्द प्रयोग गरेर पैगम्बर मोहम्मद दाम इस्लाम धर्मको सुरुवात गरेका हुन्। हो यसमा मानिसले पाउनुपर्ने गरेका पापको सजाय हेर मुक्तिको बारेमा मात्रै व्याख्या गरिएको छ। यस्तै महान गौतम बुद्ध के छ भन्दा महान गौतम बुद्धले के चाहिँ कुनै कुनै कलेज युनिभर्सिटीमा क्याम्पसमा पढ्नु भएको थियो र थिएन, तर उहाँ पनि आज विद्वान हुनुभयो। हो यसरी गुरु नानकको बारेमा पनि धर्महरू मानिन्छ। यस्तै हिपोक्रेटिस भनिन्छ विदेशीमा, हिपोक्रेटिस, यो पनि धर्महरूको प्रचार हो। यो चाणक्यले पनि आफ्नो के गरे विभिन्न बाणीहरू उल्लेख गरेका छन् यी चाणक्यका। र सुकरातले पनि कस्तो धर्महरू गर्नुपर्छ, के गर्नुपर्छ, के कस्ता कार्यहरू गर्दा फल प्राप्त गरिन्छ भनेका छन्। अरस्तुले पनि आफ्नै को धर्मको व्याख्या गरेका छन्। यस्तै बादशाह अकबरले पनि धर्मशास्त्रहरूले मानिसलाई ज्ञानी बनाउँछ है, यो धर्मले यस्तो गर्दा यो गर्दाखेरि यो फल प्राप्त हुन्छ भनिएको छ। हो यस्तै के छ भन्दा वेदव्यासमा वाल्मीकिले, वेदव्यासमा शङ्कराचार्यले, स्वामी दयानन्दले, स्वामी विवेकानन्दले, जेसस क्राइस्टले, पैगम्बर मोहम्मदले, गौतम बुद्धले, गुरु नानकले, चाणक्यले, सुकरातले, बादशाहले र विवेकानन्दले। हो यस्ता यस्ता व्यक्तिहरूको के छ त भन्दाखेरिमा यिनीहरूले नपढे तापनि अन्तर ध्यानबाट ज्ञानहरू हासिल गरे। जो मान्छेले राम्रो कर्म गर्छ उसले राम्रै फल प्राप्त गर्छ भनेर विभिन्न शास्त्रहरूमा लेखिएको छ। हो यिनै व्यक्तिहरूले लेखेका शास्त्र, यिनै व्यक्तिहरूले गरेका कार्यको अध्ययन अनुसन्धान गर्दा गर्दै आज चाहिँ मान्छे चन्द्रमा पुगिसके, विभिन्न एस्ट्रोलोजीहरू, विभिन्न साइन्टिस्टहरू भइसके, नयाँ नयाँ खोज अनुसन्धान, नयाँ नयाँ रोग, नयाँ नयाँ औषधिको विकास भइसक्यो। यो सबै केले गर्दा भएको त भन्दाखेरि शास्त्रले र आत्मज्ञान विचारले।
हेर्नुहोस् त, यसरी पहिलाका पहिलाका चाहिँ गुरुहरूले शिक्षा आर्जन नगरिकन पनि यस धर्म, संस्कृति, रीतिरिवाज, चालचलन, यो धर्म यो धर्म भनेर चलाए। तर आज के छ त भन्दाखेरि आजको युग भनेको कलियुग हो। आजको कलियुगमा सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग। कलियुगमा के हुन्छ भन्दाखेरि मानिसलाई विभिन्न रोगहरू, विभिन्न समस्याहरू पनि सिर्जना भइरहेका छन्। हो, यसरी यो सिर्जनाको समस्याको समाधानमा म जन्मिसकेपछि मलाई कति वर्षमा के हुँदैछ, कुन रोग लाग्दैछ, कुन ग्रहले मलाई के समस्या ल्याउँदैछ, मेरा घरका वास्तुशास्त्र कुन कुनतिर कस्ता दिशातिर फर्काएर खानाहरू, टोयलेट, बाथरुम, किचन रुम हैन, temple room, guest room, study रुमहरू बनाउनु उपयुक्त छन् छैनन्, यिनी बारहरू के कसरी बनेका हुन्, यी बारहरूले कुन कुन बारले कुन दिशातिर कुन कोणतिर हेर्छ, कुन देवताको कुन मन्दिर बनाउँदा कुन दिशातिर बनाउनु पर्छ। र हाम्रो जीवनमा के छ त भन्दाखेरि हामीले घरका वास्तुशास्त्र भनेको खाना खुवाइदेखि सुताई बसाइसम्मका कार्यहरू पनि वास्तुशास्त्र अनुसार राख्ने गर्नुपर्छ। तपाईले कुनै घरमा घर बनाइसक्नु भने त्यसलाई विभिन्न रङहरू लाएर सजाएर राख्नुहुन्छ र त्यसमा पनि अझ डेकोरेसनहरू चेन्ज गर्नुहुन्छ, विभिन्न फर्निचरका सामग्रीहरू, विभिन्न फोटा पोस्टरहरू टाँस्ने गर्नुहुन्छ। त्यसलाई के छ त भन्दाखेरि राम्रो छ, अझ अत्यधिक राम्रो बनाउनको लागि के गर्नु पर्ला, बिग्रिरहेको छ, भत्किरहेको छ, त्यसलाई सपार्न के गर्नु पर्ला। हो, यो धर्मले शिक्षाको विकास गर्छ र शिक्षाले पनि धर्मकै विकास गर्छ। हो, यसरी के छ त भन्दा धर्म बिना संसार रहन सक्दैन। यदि भौतिकै बातको कुरा गर्नुहुन्छ तपाईँ आजको युगमा भने तपाईँ यी computer, email, fax, Facebook, IT, electronic सामग्रीहरूले तपाईँलाई विभिन्न सेवा सुविधाहरू पनि दिइरहेको छ, विभिन्न विनाश पनि गरिरहेको छ, तपाईँको ज्यानलाई पनि तलमाथि गराइरहेको छ, विभिन्न रोगहरू पनि ल्याइरहेको छ। हो, यस्तै के छ भन्दा फर the example मान्नुहोस्, तपाईँको कुनै जीवनमा आरामताको आवश्यकता पनि पर्छ। हामीले एउटा मोबाइल फुल चार्ज गरेर चलाएको चलाइ गऱ्यौँ 10-12 घन्टा भने मोबाइल तातेर ह्याङ हुन्छ, मोबाइल बिग्रिन सक्छ छिटै। र त्यसलाई चार्ज गर्दा कति भोल्टको आवश्यक पर्छ त्यति भोल्टमा लगाएपछि चार्ज हुन्छ, नत्र कम लगाए पनि हुँदैन, बढी लगाए पनि पड्किन सक्छ, कम लगाए हुँदै हुँदैन। हो, यस्तै हाम्रो मानव शरीर भइसकेपछि हामीले कतिखेर के गर्छौँ, हामीलाई के कस्ता समस्याहरू आउँछन्, हाम्रो चाहिँ विषय के हो, हामी पढेर के गर्न बन्न सक्छौँ सक्दैनौँ, र हामीले धर्म गरेपछि कहाँ पुग्छौँ, हाम्रो उद्देश्य के हो, हाम्रो भाग्य कुण्डली ग्रह दशामा कस्तो विषय पढ्न लेखेको छ, डाक्टर, पाइलट, इन्जिनियर बन्न लेखेको छ कि बिजनेस व्यापारी बन्न लेखेको छ कि, यावत कुराको बारेमा तपाईँहरू पनि जान्ने बुझ्ने कोसिस गर्नुहोस्। के छ त भन्दाखेरि मान्छेको जीवनमा हरेक समस्याहरू नआउने होइन, आउँछन्, ती समस्याको समाधान पनि हुन्छ। तर सजिलैसँग समस्याको समाधान गर्नु र दुखी पीडित भएर आफ्नो जीवनलाई चित्ताले मरेपछि जलाउँछ, चिन्ताले जिउँदै जलाउँछ नि। हो, त्यसरी चिन्तित बनेर आफ्नो जीवनका दिनहरू बिताउने कोसिस नगर्नुहोस्। आफ्नो जीवन र जगतलाई संसार रूपीमय प्रकाशमान बनाउनुहोस्, उज्यालो शक्ति स्वरूप प्रदान गर्नुहोस्। र यस जीवनमा मृत्यु त हुन्छ, मृत्यु हुन्छ भन्दैमा तपाईँले विभिन्न कुकार्य, कुगति, कुविचारहरू नगर्नुहोस्, त्यसले फल प्राप्त गर्न सकिँदैन। हो, यसरी जीवनमा के छ त भन्दाखेरि विभिन्न समस्याहरू पनि आउँछन्, त्यसको समस्याको समाधान पनि हुने गर्दछ। र हाम्रो जीवन, जगत र संसारको बारेमा तपाईँहरू जान्ने बुझ्ने कोसिस गर्नुहोस्। यसरी यस्ता आधुनिक जमानामा IT, electronic, computer प्रविधिक युगमा त के छ भने मानिसहरूले देख्दै नदेखेका घटनाहरू पनि घट्ने गर्दछ, कानले सुन्दै नसुनेका आवाजहरू पनि सुनिने गर्दछन्, हैन? मानिसले थाहै नपाएका विभिन्न रोगहरू पनि लाग्ने गर्दछन् र विभिन्न मानिसहरूलाई विभिन्न दुर्घटनामा पनि ज्यान गइरहेको हुन्छ र विभिन्न रोगले ग्रस्त पनि हुनुहुन्छ। तर यस जीवन छ, संसारमा सबै चिज छ, यो जीवन नै छैन संसारमा केही पनि छैन। हो, त्यसो भएर तपाईँहरू के गर्नुहोस् त भन्दाखेरि आफ्नो जीवन र जगतलाई आफूले पहिला सुरक्षित राख्नुहोस्, अनि त्यसपछि मात्र आफूले सिकिसकेपछि मात्र अरूलाई सिकाउनुहोस्।
हो, के छ त भन्दा एउटा शिक्षकले पनि पहिला आफूले पढ्नुहुन्छ, दुःख कष्ट गर्नुहुन्छ, अनि त्यसपछि आएर पढाउने कोसिस गर्नुहुन्छ, पढाउनुहुन्छ, गुरु बन्नुहुन्छ। हो, यस्तै ज्योतिष शास्त्र पनि के छ भने विभिन्न ग्रहहरूको बारेमा, भाग्य कुण्डली, ग्रह दशा, शास्त्र नियमका बारेमा पढेपछि अरूलाई सिकाउन सकिन्छ। कुनै चिजको पनि गुरु बिना ज्ञान हासिल हुन सक्दैन। गुरुका पनि गुरु हुनुहुन्छ। हो, तपाईको आफ्ना सन्ततिहरूको नाम, राशि, नक्षत्र के आउँछ, सूर्यग्रहण चन्द्रग्रहण भनेको के हो, सूर्यग्रहण चन्द्रग्रहण भएको दोष भएको मान्छेलाई सूर्यग्रहण चन्द्रग्रहण लागेको बेला हेऱ्यो भने के कस्ता समस्याहरू आउँछन्, भविष्यमा के कस्ता रोगहरू लाग्छन् र सूर्य ग्रह कमजोर भएमा के हुन्छ, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु 9वटा ग्रह भनेका के हुन्, यी ग्रहले कस्तो समयमा परिस्थिति ल्याइदिन्छ, के कस्ता रोगहरू ल्याइदिन्छ, कुलदेवता बिग्रियो भन्छन्, कुलदेवता कुन कुन ग्रह कहाँ बसेमा आफ्नो कुलदेवतालाई तपाईँहरूले के गरिरहनु भएको छ, घरका वास्तुशास्त्र कुन दिशातिर कस्ता कस्ता चिजवस्तुहरू राख्ने नराख्ने हैन, तपाईँ सवारी साधनहरू किन्दै हुनुहुन्छ, तपाईँको lucky number, lucky colour, lucky बार, लक्की डाइरेक्सन के हो, घरका वास्तुशास्त्रमा तपाईँ कतातिर फर्केर बस्दा, सुत्दा, उठ्दा, खाँदा, घरमा रहन सहन गर्दा के कस्ता हुन्छन्, घरमा मान्छेलाई के कस्ता रोगहरू ल्याइदिन्छ, मान्छेलाई शिर सम्बन्धी, छाती सम्बन्धी, टाउको सम्बन्धी, पेट सम्बन्धी, खुट्टा सम्बन्धी, हड्डी सम्बन्धी, विभिन्न रक्त सञ्चार सम्बन्धी के कसरी समस्याहरू आउँछन्, यावत कुराको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। आफ्ना घरका वास्तुशास्त्र सम्बन्धी यदि तपाईँ आफ्नो घर बनाउँदै हुनुहुन्छ भनेपछि घर भनेको जीवनमा एकचोटि बनाउने हो। यसरी घर बनाउँदा घरका झ्याल, ढोका, किचन, टोयलेट, बाथरुम, सेफ्टी ट्याङ्की, temple room, guest room, study room कता राख्दा उपयुक्त हुन्छ, कुन दिशातिर कुन ग्रहको पूजा गर्ने, कुन ग्रहले कतातिर हेर्दछ, धन धान्य गरगहनाहरूको रुम कतातिर राख्दा उपयुक्त हुन्छ, तपाईँ घरमा सवारी साधन छ, सवारी साधनको पार्किङ स्थल कुन ठाउँमा बनाउँदा उपयुक्त हुन्छ, यावत कुराको बारेमा। कुनै वर वधुको विवाह गर्दै हुनुहुन्छ, कुट मिलान गर्नुहोस्, नारी दोष भनेको के हो, नारी परेपछि के हुन्छ, कतिको विवाह भएको हुन्छ, कतिको बच्चा बच्ची नभएर तनावमा हुनुहुन्छ, कतिको बच्चा बच्ची टेस्ट ट्युबबाट राख्नु भएको छ, खेर गएको छ, कति व्यक्तिहरू स्वदेश जानुभएको छ, विदेश जानुभएको छ, स्वदेशमा व्यापार गरेर फाइदा नभएर विदेशमा पनि नभएर स्वदेशमा फर्किनु भएको छ, यावत कुराको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनबाट ज्योतिष दर्शन भन्ने कार्यक्रम प्रसारण भइरहेको छ। यसरी बागेश्वरी टेलिभिजन हेरेर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिने कोसिस गर्नुहोस्। यस्तै दर्शकवृन्द, विभिन्न शास्त्रको बारेमा, विभिन्न ग्रहको बारेमा तपाईहरुलाई जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसकेको प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाई सामु उपस्थित हुन्छु। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ अर्थात् ज्योतिष दर्शनबारे बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजन हेर्नुहोस्। आफ्नो भाग्य कुण्डली ग्रह दशाहरू हेराई सुरक्षित राखी ढुक्क हुनुहोस्। यस्तै दर्शकवृन्द, बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र कोलपुर एनटिभी रोडको पूर्वपट्टि दोस्रो तला, नेपालगञ्ज उपमहानगरपालिका 20, राजा एयरपोर्ट हिमाली टोल। सम्बन्धित गुरुको फोन नम्बर 9861863536 रहेको छ। बागेश्वरी ज्योतिषालयले तपाईहरुलाई समय उपलब्ध गराइदिनेछ। दर्शकवृन्द, तपाईहरु स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सात समुद्र पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराज हुनुहुन्छ, यस बागेश्वरी टेलिभिजन हेरेर यस ज्योतिष दर्शन कार्यक्रमलाई अत्यधिक रूपमा मन पराइदिएका तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै यस ज्योतिष दर्शन कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाई सामु उपस्थित हुनेछु। हस्त दर्शकवृन्द, धन्यवाद, नमस्कार।